जोयलमा छौँ हामी चाहिँ है। यो जोयलमा चाहिँ मेरो भाइ बुहारीलाई चाहिँ यहाँ घुमाउन ल्याइराखेको छु मैले। यो स्पेसली भाइलाई म सोध्न गएको छु, यो ठाउँ कस्तो लाग्यो भाइलाई?
यो चाहिँ अब फर्स्टमा चाहिँ एकदम thank you दाइ भाउजू सब परिवारलाई है, एकदम यस्तो राम्रो ठाउँमा एकैछिन अहिले काटौँ फेरि। राम्रो ठाउँमा घुमाउनु ल्याउनु भएकोमा एकदम एकदम खुसी लाग्यो।
बुहारीलाई
अनि एकदम राम्रो लाग्यो यो ठाउँ चाहिँ। यो चाहिँ स्पेसल्ली सुजाको पनि फेभरेट ठाउँ हो।
त्यसरी नगर रियान, हेरेर खिच न।
उसले चाहिँ पहिले नै भिडियोमा देखेर उसले चाहिँ मस्ट सिङ्गापुरमा आएपछि सबैले एकचोटि मस्ट घुम्नै पर्ने ठाउँ मध्येको यो डोयल। सबैलाई म चाहिँ यो रिकमेन्ड गर्छु कि एकचोटि चाहिँ यहाँ आएर घुम्नुभयो भने तपाईँहरू फ्रेस के, मलाई चाहिँ त्यस्तो फिल भयो क्या अरूभन्दा नि गाउँमा पुगेर त्यो छागामा जङ्गलमा चर्र आफ्नै आवाज आएर यताउता रुख बसेको एकदम रमाइलो लाग्यो है।
कलर पनि चेन्ज हुँदो रहेछ क्या फेरि, होइन?
अब पालो तिम्रो कस्तो लाग्यो, केही कमेन्ट देऊ।
मलाई पनि एकदमै रमाइलो लाग्यो। दिदी दाईहरूलाई चाहिँ धन्यवाद।
हजुर।
थोरै टाइम, यति बिजी टाइममा पनि हामीलाई चाहिँ टाइम झिकेर घुमाइदिनु भयो। Thank you. कस्तो रमाइलो लाग्यो क्या यो ठाउँ चाहिँ। पहिल्यै फोटो हेरेर मलाई चाहिँ जानु मन थियो नि त। अनि धन्यवाद।
त्यति नै हो भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। गल्ती भएमा
यहाँ चाहिँ अनि होइन, एउटा कुरा चाहिँ यो पानीको चाहिँ कलर पनि चेन्ज हुँदो रहेछ है,
त्यो चाहिँ
कलर
सबैभन्दा राम्रो।
पानीको लाइटिङले चेन्ज
चेन्ज हुन्छ नि यसमा,
लाइट।
गरे हो। लाइटिङले चेन्ज
त्यही भएर हामीले त्यो चाहिँ इभिनिङमा मात्रै आएको, दिउँसो आउँदा हुँदैन थियो, त्यो भएर हामीले इभिनिङमा आएको क्या।
अँ है, यहाँ चाहिँ इभिनिङमा आउँदा कस्तो राम्रो लाग्यो क्या यो चाहिँ, झरर है।
हजुर हजुर, नानी झगर्छ।
ल धन्यवाद।
ओके।